दर्शकवृन्द, जय श्री कृष्ण, प्रणाम। सूर्यले अहिलेसम्म जुन तुला राशिमा नीच राशिमा बसेका थिए, अब यो मंसिर 1 गते साँझको 7:34 राशि परिवर्तन गरेर नीचता जुन अहिलेसम्म थियो त्यो नीच राशि छोडेर वृश्चिक राशि मंगलको राशिमा प्रवेश गर्दैछन्। जहिले पनि सूर्यदेवले चारवटा राशिलाई अथवा चारवटा स्थानलाई एकदम मालामाल बनाउँछन्, शुभ फल दिन्छन्। कुन कुन स्थान भन्दाखेरि तेस्रो स्थान, छैटौं स्थान, दशौं स्थान र एघारौं स्थान। यो सूत्र नै हो। सूर्यले राम्रो फल दिने भनेको चारवटा स्थानमा हो। यसपालि जुन सूर्यको गोचरको प्रभाव रहनेछ, जुन वृश्चिक राशिमा जानेछन् मंसिर 1 गतेबाट, त्यसपछि यो चारवटा राशिलाई चाहिँ एकदम मालामाल गराउँछन्। कुन कुन राशि हुन् त? अन्तिमसम्म सुन्नु होला है, फेरि यहाँले बुझ्नुपर्ने कुरा छ। कन्या राशिलाई, मिथुन राशिलाई, कुम्भ राशिलाई र मकर राशिलाई। तर मालामाल गराउँथे, तर के भइदियो भन्दा त्यहाँनिर साथमा बृहस्पतिको पूर्ण दृष्टि अथवा बृहस्पतिको उपस्थितिले गर्दा त्यो सूर्यसँग भेद भयो। जहिले पनि अर्को एउटा सूत्र सुन्नु होला, यो त ज्योतिषीहरूले पनि जान्नुपर्ने कुरा छ। सूर्यदेव जहाँ बस्छन् त्यसको सामनेमा अथवा बृहस्पतिको दृष्टि पर्यो भने भेद भएको मानिन्छ, सूर्यको रथ रोकिन्छ। बृहस्पतिको कारणले सूर्यको रथ रोकिन्छ भनेको यात्रा नै रोकिने अवस्था मानिन्छ। त्यस्तो अवस्थामा सूर्यदेवले शुभ फल दिन सक्दैनन्। अब त्यस्तो भएपछि यी चारवटा राशि कन्या, मिथुन, मकर र कुम्भ राशिले चाहिँ यो विशेष गरेर बृहस्पतिको उपाय गर्नुहोला। सूर्यको उपाय होइन कि बृहस्पतिको चाहिँ उपाय गर्नुहोला। जस्तै बृहस्पतिको उपायमा चनाको दाल दान गर्न सक्नुहुन्छ, यो पहेँला चिज वस्तुहरूको दान गर्न सक्नुहुन्छ, बेसारको दान गर्न सक्नुहुन्छ, पहेँलो कपडाको दान गर्नुहोस्, त्यस्तै सखरको दान गर्नुहोस्, अथवा गुरु मन्त्रहरू बृहस्पतिबारको दिनमा व्रत बस्नुहोस्। ओम यो चाहिँ बृहस्पतिको ओम गुम गुरवे नमः अथवा ओम ब्रीम बृहस्पति नमः, यो चाहिँ बृहस्पतिको मन्त्रहरू जप गर्नुहोस्। यसरी गुरु मन्त्रहरू द्वारा, बृहस्पतिको मन्त्रहरूद्वारा जप अथवा पूजा अनुष्ठान शान्ति गरेर यहाँले बृहस्पतिलाई चाहिँ शुभ फल दिने बनाउन सक्नुहुनेछ। यानि कि सूर्यलाई जुन प्रभाव, वेद प्रभाव जुन बृहस्पतिको पर्नेछ, यो चारवटा राशि यदि त्यति उपाय गर्नुभयो भने यो चारवटा राशिलाई चाहिँ यो सूर्यको यो गोचरले मालामाल बनाउनेछन्। बाँकी राशिको लागि म पछि अर्को भिडियो लिएर आउनेछु। यो भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद, हार्दिक आभार व्यक्त गर्दै यस्तै यस्तै अन्य जानकारीको लागि ज्योतिष सेवा सदनलाई फलो गर्दै गर्नुहोला। धन्यवाद। जय श्री कृष्ण, प्रणाम।